डाक्टरमाथि आक्रमण घटना, प्रगतिशील चिकित्सक संघले सार्वजनिक गर्यो आन्दोलनका कार्यक्रम। मोरङमा पनि चिकित्सकमाथि दुर्व्यवहार। ढुक्क रहनुहोस्, हाम्रै पालामा गौतम बुद्ध रंगशाला बन्ने रेणु दाहालको आश्वासन। विमानस्थलबाट सुटुक्क भागेका कर अधिकृत पौडेल 5 दिनसम्म पनि सम्पर्कविहीन। शिक्षा विधेयकमा आपत्ति जनाउँदै देशभरका विद्यालय बन्द गर्ने शिक्षक महासंघको घोषणा। सभामुख घिमिरेले गराए नेवाङको निधनपछि इलाम क्षेत्र नम्बर 2 खाली भएको सदनलाई जानकारी। बालेनको सिंहदरबार जलाउने अभिव्यक्तिप्रति प्रशंसा हुनु विडम्बना रहेको झलनाथ खनालको भनाई। सरकारको पत्रपछि बञ्चरे डाँडावासीले फेरि आन्दोलनको स्वरूप, 20 असोजसम्म फोहोरका गाडी नरोक्ने। 60 किलो सुन प्रकरणको मुद्दा आइतबार मात्रै दर्ता हुने। गोविन्द केसीले हिजोबाट सुरु गर्ने भनिएको सत्याग्रह 3 महिनाका लागि स्थगित। प्रहरी समायोजनलाई लिएर संघीय सरकारमाथि मुद्दा हाल्ने मन्त्री श्रेष्ठको चेतावनी। कमल थापाको नेतृत्वमा राप्रपा नेपालले गर्यो काठमाडौँमा प्रदर्शन। कांग्रेसका सहमहामन्त्री यादवमाथि भएको घटनालाई सरकारले गम्भीर रूपमा लिएको प्रधानमन्त्री प्रचण्डको भनाई। सुन तस्करी प्रकरणमा उच्च स्तरीय आयोग बनाउने प्रक्रिया अघि बढेको प्रधानमन्त्रीद्वारा सदनमा जानकारी। चीनलाई बिजुली बेच्न प्रधानमन्त्रीले पहल गर्नुपर्ने रघुजी पन्तको भनाई। एमाले नेवाङको स्मृतिमा सातै प्रदेशमा विचार गोष्ठी गर्ने। मेडिकल शिक्षा व्यवसायीको माइती घरमा नाचगान। 2.5 लाख भारूमा चिनिया तस्करीलाई भारतमै नेपालको राहदानी डेलिभरी। वैदेशिक रोजगारका नाममा ठगी बढ्यो, सचेत रहन प्रहरीको आग्रह। गैंडाको आक्रमणबाट एक महिलाको मृत्यु, दुईजनाले रुख चढेर जोगाए ज्यान। दाङमा छोराको कुटपिटबाट बुबाको ज्यान गयो। साउदीमा 20 नेपाली 4 महिनादेखि अल्पत्र। 3 महिनापछि रेसुङ्गा विमानस्थलबाट नियमित उडान। र कालीगण्डकी करिडोरमा राति सवारी साधन चलाउन रोक। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल भदौ महिनाको 30 गते शनिबार। देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। डाक्टरमाथि आक्रमण घटना, प्रगतिशील चिकित्सक संघले सार्वजनिक गर्यो आन्दोलनका कार्यक्रम प्रसंगबाट। नेपाल प्रगतिशील चिकित्सक संघले हेटौँडामा डाक्टरहरूमाथि भएको आक्रमणका दोषीलाई कारवाहीको माग सहित आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। संघले 31 गते आइतबारदेखि लागू हुने गरी 3 दिनभित्र मागहरू पूरा नभए कार्यस्थलमा खटिन नसकिने हुनाले सामूहिक राजीनामा दिने जनाएको छ। तर 31 गतेसम्म भने हाल जारी कालोपट्टि बाँधी सेवा दिने कार्यक्रम जारी राख्ने संघले जनाएको छ। यस्तै असोज 3 गतेसम्म मागहरू पूरा नभएको खण्डमा माग पूरा नभएसम्मका लागि हाम्रो सामूहिक राजीनामा अनुसार आफ्नो कार्यमा उपस्थित नहुने बताइएको छ। मोरङमा पनि एकजना चिकित्सकमाथि हातपात एवं दुर्व्यवहार भएको छ। हेटौँडामा चिकित्सकमाथि कुटपिट गरिएको घटनाले स्वास्थ्य क्षेत्र तरंगित बनेको छ। कुटपिटमा संलग्नलाई कारवाही हुनुपर्ने र सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने माग राख्दै मुलुकभरका चिकित्सक आन्दोलित भएका छन्। ड्युटीमा रहेका चिकित्सकमाथि कुटपिट गरिएको घटनाले माहौल तातिएका बेला मोरङको सुन्दर हरैचामा पनि चिकित्सकमाथि हातपात र दुर्व्यवहार भएको हो। सुन्दर हरैचा नगर अस्पतालका मेडिकल अधिकृत सन्दीप पोखरेलमाथि दुर्व्यवहार र हातपात भएको मेडिकल सुपरिन्टेन्डेन्ट मेसु डाक्टर विपिन यादवले बताउनु भएको छ। उहाँका अनुसार डाक्टर पोखरेलमाथि बुढीगंगा गाउँपालिका 7 का 38 वर्षीय शुक्रराज माझीले हातपात र दुर्व्यवहार गरेको बताउनु भएको छ। शुक्रराजले ज्वरो आएको भन्दै बुबा तारिणी प्रसाद माझीलाई उपचारका लागि बिहिबार अस्पताल पुर्याएका थिए। पूर्व सभामुख सुभाष चन्द्र नेवाङको निधनमा सरकारले राष्ट्रिय शोक घोषणा गरेर सार्वजनिक बिदा दिएका कारण अस्पतालको ओपीडी बहिरङ्ग सेवा बन्द थियो। तारिणीलाई दिउँसो 12:30 बजेतिर इमर्जेन्सी आकस्मिक कक्षमा नै भर्ना गरेर उपचार सुरु गरियो। आकस्मिक कक्षामा खटिएका डाक्टर पोखरेलले चेक जाँच गरेर तारिणीलाई ज्वरो नभएको र अवस्था सामान्य रहेको जानकारी छोरा शुक्रराजलाई गराएका थिए। त्यस लगत्तै गाली गलौजमा उत्रिएका शुक्रराजले चिकित्सकलाई दुर्व्यवहार र हातपात गरेको मेसु यादवले बताउनु भएको छ।
धुर्मु सुन्तली फाउन्डेसनले विभिन्न कारण देखाएर निर्माणबाट हात झिकेपछि अल्पत्र बनेको भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको काम अघि बढ्ने भएको छ। भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले रंगशालाको बाँकी निर्माण काम महानगरले पूरा गर्ने बताउनु भएको छ। शुक्रबार नारायणी किनारमा भएको सरसफाई तथा वृक्षारोपण कार्यक्रममा उहाँले जनस्तरबाट भएको चासो र चिन्तालाई आफैले मनन गरेको जनाउँदै उहाँले जसरी भए पनि रंगशाला बनाउने बताउनु भएको छ। हामीलाई पटक पटक जनस्तरबाट खबरदारी भएको छ। रंगशाला के हुँदैछ भन्ने आम रूपमा जनतामा चासो र चिन्ता छ। महानगर प्रमुखले अलि अस्ति नै बनाउनु पर्ने भन्नुभएको थियो। निर्माणको काम कहाँ पुग्यो भन्ने जनतामा प्रश्न छ, मेयर दाहालले बताउनु भएको छ। स्रोत नखुलेको रकम फेला परेपछि विमानस्थलका कर्मचारीको आँखा छलेर भाग्न सफल अन्तरिम राजस्व कार्यालय तुलसीपुरका एकजना कर अधिकृत 5 दिन बितिसक्दा पनि सम्पर्कविहीन छन्। भदौ 25 गते बिहान सँगै यात्रारत अर्को कर अधिकृत खगेन्द्र सापकोटाको साथबाट स्रोत नखुलेको 26 लाख रकम फेला परेपछि प्रहरीले उनीमाथि सोधपुछ गर्ने क्रममा अर्को कर अधिकृत दीपक पौडेल प्रहरीको आँखा छलेर सुटुक्क भाग्न सफल भएका थिए। बाँकेका प्रहरी प्रवक्ता डीएसपी नारायण डाँगीका अनुसार पक्राउपछि कर अधिकृत सापकोटालाई फरार उनका साथी र कर अधिकृत पौडेललाई फोन सम्पर्क गर्न लगाइएको थियो। त्यसपछि पौडेलले केही बेरमा आफै सम्पर्कमा आउने बाचा गरेका थिए, तर घटना भएको 5 दिन बितिसक्दा पनि उनी प्रहरीको सम्पर्कमा आएका छैनन्। प्रवक्ता डाँगीले हालसम्म फरार रहेका कर अधिकृत पौडेल प्रहरी सम्पर्कमा नआएको बताउनु भएको छ। नेपाल शिक्षक महासंघले सदनमा दर्ता भएको शिक्षा सम्बन्धी विधेयकप्रति आपत्ति जनाउँदै आन्दोलनको घोषणा गरेको छ। महासंघले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 शिक्षकहरूको हकहित विपरीत भएको भन्दै सडक आन्दोलनको घोषणा गरेको हो। महासंघले आगामी असोज 3 गतेबाट देशभर विद्यालय बन्द गरी काठमाडौँ केन्द्रित आन्दोलन गर्ने जनाएको छ। विधेयकले अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्व, विद्यालय कर्मचारी दरबन्दी सिर्जना, विद्यालय संरचना बाहिर रहेका बाल कक्षा शिक्षकहरूको सवालमा ध्यान दिन नसकेको महासंघको आरोप रहेको छ। सभामुख देवराज घिमिरेले इलाम निर्वाचन क्षेत्र नम्बर 2 खाली भएको जानकारी गराउनु भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले नेपालको संविधान धारा 89 को खण्ड च बमोजिम प्रतिनिधि सभा सदस्यको स्थान एक रिक्त रहेको बेहोरा प्रतिनिधि सभा नियमावली 2079 को नियम 215 को 1 बमोजिम जानकारी गराएका हुन्। जस अनुसार प्रतिनिधि सभा सदस्य समेत रहेका संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेवाङको निधनपछि निर्वाचन क्षेत्र इलाम 2 रिक्त रहेको जानकारी बैठकमा गराउनु भएको हो। नेवाङको गत मंगलबार 71 वर्षको उमेरमा निधन भएको थियो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिंहदरबार जलाउँछौ भनेर दिएको धम्की आपराधिक मानसिकताको उपज भएको दावी गर्नुभएको छ। शुक्रबार पार्टी निकट महिला संघले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै खनालले बालेनको उक्त अभिव्यक्ति आपराधिक मानसिकताबाट ग्रसित भएको बताउनु भएको हो। उहाँले उक्त अभिव्यक्तिको आलोचना हुनुको ठाउँमा उल्टै प्रशंसा बटुलेको भन्दै आपत्ति जनाउनु भएको छ। केही दिन पहिले आफ्नी पत्नी सवार गाडी काठमाडौँको कोटेश्वरमा प्रहरीले रोकेपछि आक्रोशित बनेका मेयर बालेनले भोलिदेखि महानगरका कुनै पनि गाडी रोकिएमा सिंहदरबारमा आगो लगाइदिने धम्की दिनुभएको थियो। बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्रका बासिन्दाको मागका सम्बन्धमा सरकार गम्भीर रहेको भन्दै पत्र पठाएपछि बञ्चरे डाँडा ल्यान्डफिल्ड साइट प्रभावित सरोकार समितिले आन्दोलनको स्वरूप फेरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र शहरी विकास मन्त्रालयले स्थानीयवासीको मागप्रति सरकार गम्भीर रहेको भन्दै पत्र पठाएसँगै आन्दोलनको स्वरूप फेर्ने निर्णयमा सहमति पुगेको हो। समितिले 1 असोजदेखि पूर्ण रूपमा फोहोर बोकेका गाडी रोक्ने तयारी गरेको घोषित आन्दोलनका कार्यक्रम फिर्ता लिन सरकारले अनुरोध गरेको थियो। शुक्रबार पत्रकार सम्मेलन गर्दै समितिले 1 असोजदेखि 20 असोजसम्म संरचनात्मक विरोध गर्ने र त्यसपछि पनि माग पूरा नभए फोहोरको गाडी रोकेर कठोर आन्दोलन गर्ने चेतावनी दिएका छन्।
ब्रेक सुमा राखेर 60 किलो सुन तस्करी गरेको आरोप लागेकाहरूमाथि काठमाडौँ जिल्ला अदालतमा आइतबार मात्रै मुद्दा दर्ता हुने भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 60 किलो सुन प्रकरणमा 50 जनालाई प्रतिवादी बनाएको छ। यो प्रकरणमा 32 जना पक्राउ परेका छन् भने 18 जना फरार छन्। पक्राउ परेका 32 जना मध्ये 6 जनालाई मुद्दा नचलाउन सीआईबीले सिफारिस गरेको छ। सीआईबीले सुन तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदन गत बुधबार सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। त्यो प्रतिवेदनमाथि सरकारी वकिल र सीआईबी बीच थप छलफल चलिरहेकाले आइतबार मात्रै मुद्दा दर्ता हुने स्रोतले जनाएको छ। प्रतिवादीहरूलाई अवैध सुन चोरी, पैठारी, संगठित अपराध, नागरिकता ऐन, राहदानी ऐन र अध्यागमन ऐन अनुसार मुद्दा चलाउन सीआईबीले सिफारिस गरेको छ। सामाजिक अभियन्ता डाक्टर गोविन्द केसीले हिजोबाट सुरु गर्ने भनिएको सत्याग्रह स्थगित गरेको घोषणा गर्नुभएको छ। चिकित्सा शिक्षा आयोगका नवनियुक्त उपाध्यक्षले आफू दलीय आबद्धता र स्वार्थको द्वन्द्वबाट टाढा रहेको तथा चिकित्सा शिक्षा ऐन र नियमावली अनुसार पदीय दायित्व निर्वाह गर्ने प्रतिबद्ध रहेको सार्वजनिक प्रतिबद्धता गरेपछि उहाँले सत्याग्रह स्थगित गर्नुभएको हो। यो अवस्थामा भदौ 29 गते घोषित सत्याग्रह 3 महिनाका लागि स्थगित गरेका छौं। अब सत्याग्रह सुरु गर्न परेको खण्डमा देशमा रहेका सबै खाले दण्डहीनताका जरोमा रहेको द्वन्द्वकालीन अन्यायको विषयलाई मुख्य रूपमा उठान गर्ने तथा त्यसका लागि जिम्मेवार दुवै पक्षका व्यक्तिहरूलाई जवाबदेही बनाउने पनि जानकारी गराउन चाहन्छौ, डाक्टर केसीद्वारा शुक्रबार जारी विज्ञप्तिमा उल्लेख छ। विभिन्न मागहरू राखी साउन 29 गतेदेखि सत्याग्रह राखिएकोमा सरकारका विभिन्न प्रतिबद्धताहरू पछि त्यसलाई भदौ 29 गतेसम्म सारिएको थियो। बागमती प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री गंगानारायण श्रेष्ठले प्रहरी संयोजनको विषयलाई लिएर संघीय सरकारमाथि मुद्दा हाल्ने चेतावनी दिनुभएको छ। शुक्रबार मकवानपुरको पदमपोखरी प्रहरी चौकीको उद्घाटन गर्दै सरकारले तोकेको समयमा प्रहरी समायोजन नहुने भएपछि सरकार विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हाल्ने चेतावनी पनि दिनुभएको थियो। सरकारले 2080 भाद्र मसान्तसम्म प्रहरी समायोजन सम्पन्न गर्ने भनी गरेको प्रतिबद्धता जनाएको थियो। मन्त्री श्रेष्ठले बागमती प्रदेशका प्रहरीहरूलाई अत्याधुनिक उपकरणको उक्त प्रविधि मैत्री बनाउँदै लैजाने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालले काठमाडौँमा प्रदर्शन गरेको छ। पार्टीका अध्यक्ष कमल थापाको नेतृत्वमा राप्रपा नेपालले हिजो दिउँसो काठमाडौँको भद्रकालीबाट सुरु भएको प्रदर्शनी टुडीखेल परिक्रमा गर्दै भिरकुटी मण्डपमा कोट सभा गरेको थियो। राप्रपा नेपालले मुलुकमा संवैधानिक हिन्दू राज्य स्थापना हुनुपर्ने माग राखेको छ। प्रदर्शनमा सांस्कृतिक झाँकी प्रस्तुत गरिएको थियो। प्रदर्शनका कारण सुन्दरा रत्नपार्क क्षेत्रमा सवारी आवागमन ठप्प भएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहारको घटनालाई गम्भीर रूप लिएको बताउनु भएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा उहाँले आक्रमणकारीलाई प्रचलित कानून बमोजिम कारबाहीको प्रक्रिया अघि बढाइएको बताउनु भएको छ। सांघातिक खुकुरी प्रहारको घटनालाई सरकारले गम्भीर रूपमा लिएको छ। आक्रमणकारीलाई प्रचलित कानून बमोजिम कारबाही अघि बढेको जानकारी गराउन चाहन्छु उहाँले भन्नुभएको छ। यस प्रकरणमा आक्रमणको घटना दोहोरिन नदिने र सुरक्षाको प्रत्याभूति मिलाउन सरकार प्रतिबद्ध रहेको जानकारी दिनुभएको छ। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अवैध सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अघि बढाइएको जानकारी गराउनु भएको छ। प्रचण्डले शुक्रबार आफ्नो न्युयोर्क र चीन भ्रमणबारे सदनलाई जानकारी गराउँदै यस सम्बन्धमा सीआईबीले अनुसन्धान पूरा गरी प्रतिवेदन बुझाइसकेको जानकारी गराउनु भएको छ। दलहरूबीच सीआईबीले अनुसन्धान पूरा गरेपछि उच्च स्तरीय आयोग बनाउने सहमति भएको थियो। नेकपा एमालेका नेता रघुजी पन्तले चीन भ्रमणका क्रममा प्रधानमन्त्रीले belt and road initiative BRI परियोजनालाई अघि बढाउने विषयमा कुरा राख्नुपर्ने बताउनु भएको छ। शुक्रबार संसद भवनमा संचारकर्मीसँग कुरा गर्दै नेता पन्तले बीआरआई का सम्बन्धमा भएको सहमति अनुसार यसलाई अघि बढाउन प्रधानमन्त्रीले चीनसँग कुरा गर्नुपर्ने बताउनु भएको छ। त्यस्तै भारतमा मात्रै बिजुली बेच्दा नेपाललाई दबावमा राख्न सक्ने भएकाले चीनमा पनि बिजुली बेच्नका लागि ट्रान्समिसन लाइन निर्माणमा जोड दिनुपर्ने उहाँको भनाई रहेको छ। उहाँले चीनबाट नेपालमा आउन 3-4वटा नाकालाई सहज रूपमा सञ्चालनका लागि प्रधानमन्त्रीले चीनसँग कुरा गर्नुपर्ने धारणा राख्नु भएको छ।
नेकपा एमाले संविधान सभाका अध्यक्ष तथा पार्टी उपाध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेवाङको स्मृतिमा सातै प्रदेशमा विचार गोष्ठी आयोजना गर्ने भएको छ। महासचिव शंकर पोखरेलको अध्यक्षतामा शुक्रबार बसेको पार्टीको बैठकले आगामी असोज 2 गते विचार गोष्ठी गर्ने निर्णय गरेको हो। नेपालको संविधान निर्माणमा सुभाष चन्द्र नेवाङ विचारमा हुने गोष्ठीमा विभिन्न राजनीतिक दलका नेताहरूलाई अतिथि वक्ताका रूपमा आमन्त्रण गरिने भएको छ। अध्यक्ष केपी शर्मा ओलीले तुलसीलाल स्मृति प्रतिष्ठान च्यासल ललितपुरमा आयोजना गरिने विचार गोष्ठीलाई सम्बोधन गर्नुहुनेछ। अन्य 6 प्रदेशमा हुने विचार गोष्ठीमा पार्टीका उपाध्यक्षहरू जानेछन्। एमाले प्रचार विभागका अनुसार वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल मधेस प्रदेशको जनकपुरमा उपाध्यक्ष रामबहादुर थापा बादली, कोशी इलामका लुम्बिनीमा उपाध्यक्ष युवराज ग्यावाली, गण्डकीमा उपाध्यक्ष अष्टलक्ष्मी साक्य, सुदूरपश्चिममा उपाध्यक्ष विष्णु प्रसाद पौडेल र कर्णालीमा उपाध्यक्ष सुरेन्द्र पाण्डे प्रमुख वक्ता रहनेछन्। मेडिकल तथा प्राविधिक शिक्षा व्यवसायीहरूले माइतीघर मण्डलामा तीजको अवसरमा नाचगान गरेर विरोध प्रदर्शन गरेका छन्। 35 दिनदेखि माइतीघर मण्डलामा धरनामा रहेका उनीहरूले तीजको अवसरमा नाचगान गरी विरोध प्रदर्शन गरेका हुन्। चिकित्सा शिक्षा सरोकार संघर्षका समिति मार्फत धरनामा रहेका उनीहरूले नजिकिँदै गरेको तीजको मुख्य सन्ध्यामा माइती घरमै दर समेत खाएका छन्। समितिका संयोजक निर्मल सापकोटाले यतिका दिनसम्म आन्दोलनमा रहँदा समेत सरकारले व्यवस्था गरेको गुनासो गर्नुभएको छ। सुन तस्करी प्रकरणमा हालसम्म पक्राउ परेका मध्येका मुख्य योजनाकार भनिएका एलेक्स भनिएर चिनिने चिनिया नागरिक यायो फुचेङले 2.5 लाख भारु तिरेर नेपाली राहदानी हासिल गरेको अधिकार प्राप्त अधिकारी समक्ष बयान दिएका छन्। लामो समयदेखि सुन तस्करीमा संलग्न रहँदै आएका 36 वर्षीय फुचेङ सन् 2019 सेप्टेम्बर 20 तारिकमा नै 4 किलो 98 ग्राम सुनसहित भारतको दिल्ली एयरपोर्टमा पक्राउ परेका थिए। अदालतमा 5 लाख भारतीय रुपैयाँ धरौटी तिरेर छुटेका उनले राहदानी भने फिर्ता पाएका थिएनन्। केही दिन अघि इन्स्टाग्राममा आकर्षित तलब सुविधामा वैदेशिक रोजगारीका लागि क्यानाडा जान कामदार भिजा पाइने भनी नक्कली विज्ञापनमा फसेका एक व्यक्तिले 34 लाख रुपैयाँ गुमाए। गिरोहले त्यहाँ जानका लागि प्रक्रिया थाल्न आईएलटीएस सर्टिफिकेट र बायोडाटा, राहदानी, शैक्षिक योग्यताका प्रमाणपत्र पठाइदिनु भनी पटक पटक वाट्सएपबाट माग गरे। पीडितले कागज पठाए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख उपरीक्षक रविन्द्र रेग्मीका अनुसार कागजात पेश गर्ने रकम तिर्नुपर्छ भनी पीडितबाट नेपालमा रहेका विभिन्न व्यक्तिहरूको नाममा रहेको बैंक खातामा पैसा मागेको पनि भेटिएको थियो। त्यसरी ठगी गर्ने क्रममा कास्कीका लक्ष्मण नेपाली र सप्तरीका महावीर प्रसाद संलग्नता रहेको पत्ता लागेपछि उनीहरूलाई प्रहरीले पक्राउ गरिसकेको छ। उनीहरू अहिले कानुनी कारबाहीको दायरामा छन्। 2 दिन अघि मात्रै क्यानाडा जाने लोभमा पर्दा भूमिराज राईले 11 लाख गुमाएका छन्। शुक्लाफाँट राष्ट्रिय निकुञ्जमा गैंडाको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। निकुञ्ज अन्तर्गत पर्ने बेलडाँडी गाउँपालिकाको कालिकिस्ताल क्षेत्रमा बेलडाँडी 2 गुन्डी टोलकी 42 वर्षीय बेलमती बुढाको हिजो बिहान गैंडाको आक्रमणबाट मृत्यु भएको शुक्लाफाँट राष्ट्रिय निकुञ्जका सहायक संरक्षक अधिकृत मनोज एरले जानकारी दिनुभएको छ। बिहान 8 बजेतिर च्याउ टिप्न निकुञ्जभित्र प्रवेश गर्नुभएको रहेछ। उहाँले भन्नुभयो, गैंडाको आक्रमणमा परेर एक महिलाको घटनास्थलमा मृत्यु भएको जानकारी आएको छ। एरका अनुसार निकुञ्जको टोली घटनास्थलमा पुगेको थियो। मृतक बुढासँगै अन्य 2 महिला पनि हिजो बिहान च्याउ टिप्न निकुञ्ज प्रवेश गरेका थिए। उहाँका अनुसार 2 जनाले भने रुख चढेर ज्यान जोगाएका छन्। हिजो बिहान गस्तीका क्रममा नेपाली सेनाले महिलाको शव फेला पारेको थियो। सेनाले च्याउसँगै टिप्न गएका 2 जनालाई रुखमा उक्लिरहेको अवस्थामा फेला पारेको थियो। 2 गैंडाले बुढालाई आक्रमण गरेको ती महिलाले बताएकी छन्। दाङमा जाँड रक्सी खाएर छोराले कुर्दा बुबाको ज्यान गएको छ। घोराई उपमहानगरपालिका 5 दलचितपुरका 28 वर्षीय सन्तोष केसीको कुटपिटबाट गए राति 51 वर्षीय बुबा प्रेम बहादुर केसीको ज्यान गएको हो। गम्भीर घाइते प्रेम बहादुरको उपचारका क्रममा ज्यान गएको दाङका प्रहरी प्रमुख रामबहादुर केसीले जानकारी दिनुभएको छ। सन्तोषलाई प्रहरीले पक्राउ गरी अनुसन्धान थालेको उहाँले बताउनु भएको छ।
साउदी अरबमा 20 नेपाली अल्पत्र परेका छन्। साउदीको अलक्सिम भन्ने ठाउँमा 20 नेपाली विगत 4 महिनादेखि अल्पत्र परेका हुन्। सीतापाइलामा रहेको इन्भेक्चर ह्युमन रिसोर्स मार्फत साउदी पुगेका उनीहरू अल्पत्र परेका हुन्। करिब 1.5 वर्ष अघि साउदी पुगेका उनीहरूलाई 4 महिनादेखि कम्पनीले काम र तलब नदिएर विचलित बनाएको छ। अल्पत्र परेकाहरूको बास सडकमा छ। उनीहरूलाई विभिन्न व्यक्ति तथा संस्थाको सहयोगमा खाने व्यवस्था मिलाइएको छ। बाथरुमको पानी खाएर बस्नु परेको ती पीडितको भनाइ छ। कम्पनीले उनीहरू सबैजनाको पासपोर्ट खोसेर राखेको हो। यो विषयमा सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएपछि सरकारको ध्यान आकर्षण भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले उनीहरूको उद्धारको पहल थालेको हो। रोजगारदाता कम्पनीसँग संवाद भएको मन्त्रालयले जनाएको छ। गुल्मीको रेसुङ्गा विमानस्थलबाट 3 महिनापछि नियमित उडान सुरु भएको छ। खराब मौसमका कारण गत जेठको अन्तिम सातादेखि उडान अवरुद्ध हुँदै आएको थियो। मौसममा सुधार आएसँगै शुक्रबार नेपाल एयरलाइन्सको विमानले उडान गरेको Nepal Airlines Resunga station incharge Suman थापाले जानकारी दिनुभएको छ। शुक्रबार काठमाडौँबाट गुल्मी 11 जना यात्रु सवार थिए। रेसुङ्गाबाट काठमाडौँका लागि मात्रै 3 यात्रु थिए। खराब मौसमका कारण पटक पटक विमान उडान नभएपछि यात्रुमा विश्वास घट्दै गएको थियो। अब मौसम हेरेर हप्ताको एक दिन शुक्रबार उडान गर्ने थापाले बताउनु भएको छ। नागरिक उड्डयन प्राधिकरणले हप्ताको 2 दिन उडान गर्ने अनुमति दिएको छ। नवलपरासी बर्दाघाट सुस्ता पूर्व नवलपुर स्थित कालीगण्डकी करिडोरमा रातिको समयमा सवारी साधन सञ्चालनमा प्रहरीले रोक लगाएको छ। निर्माणका क्रममा रहेको जिल्ला स्थित करिडोर खण्डमा रातिको समयमा सवारी साधन सञ्चालनमा रोक लगाएको हो। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्व नवलपुरका प्रहरी नायब उपरीक्षक वेद बहादुर पौडेलका अनुसार करिडोर निर्माणको काम सम्पन्न भइ नसकेकाले दुर्घटनाको जोखिम रहेको कारण रातिको समयमा यातायातका साधन सञ्चालनमा रोक लगाइएको हो। नवलपुरमा कालीगण्डकी करिडोर करिब 87 किलोमिटर लामो छ। यसमध्ये आधा जस्तो खण्डमा फोन सम्पर्क समेत हुन नसक्ने भएकाले राति दुर्घटना भए उद्धारमा समेत समस्या हुने र यसले क्षति बढ्न सक्ने भएकाले सवारी साधन सञ्चालनमा रोक लगाइएको प्रहरी नायब उपरीक्षक पौडेलले बताउनु भएको छ। हस्त यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।